सो गाइज, आज भने म जाँदैछु सबसे एक्सपेन्सिभ जुत्ता लाउनलाई। 20,000 हो कि गाइज यसको प्राइस, लिटरली सक भयो कि। तो कैसे हो आप लोग? आज चाहिँ हामी जाँदैछौँ कता भनेर चाहिँ यहाँ थाहा पाइसक्नु होला अगाडि नै होइन। अनि चट्ट साथीहरूलाई पनि लिएर जानु पऱ्यो नि त होइन, सबको बिदा पनि थियो। अनि चट्ट साथीहरूलाई लुगा सुगा लगाएर बटुलेर होइन हामी चाहिँ जाँदैछौँ नयाँ म्यान प्यालेस। हामी चाहिँ भने के सपिङ गर्ने भनेर सोच्दै गइरहेको थियौँ, गफ हान्दै होइन। त्यस पछाडि जो होगा देखा जाएगा भनेर हामी डाइरेक्ट गयौँ भित्र होइन। भित्र जाने बित्तिकै पहिला नजर चाहिँ हाम्रो जुत्तामा पऱ्यो होइन, किनकि हामीलाई चाहिँ मोस्टली चाहिने भनेको जुत्तै हो कि होइन। त्यही भएर हामी चाहिँ पहिला चाहिँ गयौँ, जुत्तापट्टि गयौँ होइन, किनकि चाहिँ जुत्तै चाहिन्थ्यो नि त मोस्टली। तर मैले खोजे जस्तो चाहिँ पाइरहेको थिएन। अनि चट्ट लाएर गुगलमा सर्च हानेर मैले चाहिँ त्यहाँ देखाइदिएँ होइन, त्यहाँको ओनर चाहिँ हामीलाई ठाउँ पनि देखाइदिनु भयो। अनि फाइनली मैले चाहिँ पाएँ होइन मेरो पसन्दिदा जुत्ता जोर्डन 1 होइन। मलाई चाहिँ कतिखेर जुत्ता हेरिहाल्नु जस्तो भएको थियो कि, तर होइन मैले चाहिँ डाइरेक्ट ब्लू कलरमा गएँ ध्यान चाहिँ होइन। मलाई चाहिँ फुलमा एकदम मनपर्छ हाफमा भन्दा पनि। चट्ट लाएर हेरेँ मैले चाहिँ, तर यसको प्राइस हेर्दा चाहिँ गाइस लिटरली के म चाहिँ सक भएको थिएँ, 17,000 थियो कि यसको प्राइस चाहिँ पुरै। ओ my God, जुत्ता चाहिँ मन पर्यो तर किनी कि नकिनी भनेर दोधारमा परेको थियो कि एकदम। तर लाउन मन छ कि गाइस। अनि हामीले चाहिँ हेऱ्यौँ कि एकदम नै हेऱ्यौँ, डिटेल हेऱ्यौँ होइन, सबै थोक हेरेर एकदम डिस्कस भइरहेको थियो। मलाई चाहिँ भने एकदम नै मन परेको थियो कि जुत्ता गाइस। हेर्नु सुट गर्ला त मलाई, ह्या अरूलाई मन परे नि नपरोस् तर म चाहिँ लाउँछु भनेर मैले चाहिँ डाइरेक्ट उठाइदिएँ यो जुत्ता। त्यस पछाडि त म झन् खुसी भएँ कि गाइज होइन। अनि मैले साइज सोध्न लागेँ दाइले, साइज चाहिँ 42को भन्दा रहन्छ, मलाई चाहिँ 43 लाग्छ होइन, 44 भयो भने हुन्छ तर 43को चाहिँ रहन्छ कि। अनि दाइले चाहिँ मलाई 44को ल्याइदिनु भएको थियो। मेरो लेग अलिकति ठुलै छ नि त, त्यही भएर अनि मलाई चाहिँ ठुलो साइजको भयो भने ओके होइन। त्यस पछाडि डाइरेक्ट लगाएँ जुत्ता मैले। त्यस पछाडि वान साइडको मात्र लगाएँ मैले। अनि त्यतिकैमा ओके भनेर यसलाई चाहिँ मैले प्याकिङ गर्न लगाएँ। यसको लागि डिफ्रेन्ट लेस पाउँछ कि भनेको तर नपाउनु रहेछ होइन, यसको साइजको नपाउनु रहेछ, छुट्टै किन्नुपर्ने रहेछ। त्यस पछाडि डाइरेक्ट गएँ म बिल पेमेन्ट गर्नलाई। त्यस पछाडि फाइनली यसले प्याकिङ गर्न लाग्यो जुत्ता। अनि सब डिटेलहरू हेरी यसले यति साइज हो उति साइज हो सबै सोधिरहेको थियो मलाई। अनि ओके भनेर खन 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 पैसा निकालेर दिएँ मैले 20,000। किनभने चाहिँ 20,000 चाहिँ किन दिएँ भने 17,000 जुत्ताको अनि 2,000 चाहिँ ट्याक्सै पर्ने रहेछ कि, 2,000 लगभग जतिको। अनि चट्ट लाएर बिल रिसिभ गरेर मेरो सामान लिएर म चाहिँ डाइरेक्ट आएँ होस्टेलतिर। होस्टेल आउने बित्तिकै खोल्न हतार के मलाई चाहिँ जहिले पनि होइन, चट्ट लाएर 20,000को जुत्ता हो नि त, त्यही भएर चाहिँ मलाई लाउन हतार भएको थियो, उहाँ लगाएको थिएन। मैले चाहिँ चट्ट लाएर यसलाई अनबक्सिङ गरेर मलाई चाहिँ फेरि पनि हेरेर मन लागेको थियो कि। अनि ढिला किन गर्ने त भनेर डाइरेक्ट लागेँ म चाहिँ जुत्ता लगाउनलाई, किनकि मैले चाहिँ किने ठाउँमा एउटाभन्दा लगाएको थिइनँ, अब चाहिँ जुत्ता लगाउन मन छ होइन। यो जुत्ता किनेपछि चाहिँ मलाई कतिजनाले डा पनि होला होइन, हे हे हे, कतिजनाले मलाई म्यासेज पनि गर्छन् किन किन यति महँगो जुत्ता, मलाई खान किन है, कसैले म्यासेज पनि नगर, कसैले केही पनि नभन्, मलाई यस्तो भने मन पनि पर्दैन, आफ्नो मर्जी हो होइन, आफ्नो सोख हो र अरूले बोलेको मन पनि पर्दैन, त्यही हो। लगाए जुत्ता कस्तो छ भनिदिनु होला। 20वटा हजार चाहिँ मैले बर्बाद हानिसकेको छु होइन। यो जुत्ता लगाएको चाहिँ नेक्स्ट भिडियो छुट्टै आउनेछ होइन, लङ भ्लग आउनेछ। सबैले युट्युब च्यानल सब्सक्राइब गर्नु होला, link in the bio। Bye bye guys, see you in the next video.